बैंकिङको कुरा गर्दा सबैभन्दा आधारभूत तर सबैभन्दा महत्त्वपूर्ण कुरा के होला? हो, त्यो हो निक्षेप। आज हामी यही विषय, मतलब निक्षेपको बारेमा एकदमै सरल तरिकाले कुरा गर्नेछौँ, जुन परीक्षाको तयारीका लागि पनि एकदमै महत्त्वपूर्ण छ।
ल, सुरु नै एउटा एकदमै आधारभूत प्रश्नबाट गरौँ न, जसले आजको हाम्रो विषयको जग बसाल्छ। एउटा ब्याङ्कको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा आखिर के हो त?
हो, यसको जवाफ हो निक्षेप। सुन्दा सामान्य लागे पनि कुनै पनि ब्याङ्कको लागि पैसाको मुख्य स्रोत नै यही निक्षेप हो। भन्नुको मतलब यही कुराले नै पुरै ब्याङ्किङ सिस्टमलाई चलाइरहेको हुन्छ।
अब निक्षेपको एउटा रमाइलो पक्ष छ। यसको दोहोरो चरित्र हुन्छ। कसरी? हेर्नुस्, ग्राहकको लागि त यो आफ्नो सम्पत्ति भयो, तर ब्याङ्कको लागि भने यो एउटा दायित्व हो, किनभने ब्याङ्कले त्यो पैसा फिर्ता गर्नुपर्छ, होइन त?
ल, अब अलिकति औपचारिक कुरा पनि गरौँ। हाम्रो देशको कानून यानि कि ब्याङ्क तथा वित्तीय संस्था ऐन ब्याफा 2073ले निक्षेपलाई कसरी चिनाउँछ त? यो परिभाषाले नै प्रष्ट पार्छ कि निक्षेप सङ्कलन गर्नु ब्याङ्किङको सबैभन्दा आधारभूत काम हो।
ल, यो त भयो निक्षेप के हो भन्ने कुरा। अब निक्षेपका पनि प्रकारहरू हुन्छन्। खासमा चार मुख्य प्रकारहरू छन् जसले ब्याङ्किङको जगलाई बलियो बनाएर राखेका छन्। आउनुहोस्, एक एक गरेर यिनीहरूलाई चिनौँ।
सबैभन्दा पहिले हामी पहिलो दुई प्रकारका निक्षेपहरू बारेमा कुरा गर्नेछौँ। चालु र बचत खाता, जसलाई कारोबारका स्तम्भहरू पनि भन्न सकिन्छ।
चालु निक्षेप अर करेन्ट डिपोजिट। यो खाता खासमा व्यापारी र कम्पनीहरूको लागि हो। यसलाई एउटा व्यस्त बजारको क्यास काउन्टर जस्तो सम्झिनुहोस् न, जहाँ पैसा लगातार आउने जाने गरिरहन्छ। हो, त्यही भएर यसमा जति पनि पैसा राख्न र झिक्न पाइन्छ, कारोबारको कुनै सीमा हुँदैन। तर एउटा कुरा के भने यस्तो खातामा ब्याज चाहिँ पाइँदैन वा पाए पनि एकदमै थोरै हुन्छ। अब आयो बचत निक्षेप अर सेभिङ डिपोजिट। यो चाहिँ हामी जस्ता सर्वसाधारणको लागि हो। यसको मुख्य उद्देश्य नै बचत गर्ने बानीलाई प्रोत्साहन गर्नु हो। यसमा राखेको पैसामा ब्याज पनि आउँछ र चाहिएको बेला पैसा झिक्न पनि मिल्छ। फिक्स्ड डिपोजिट जस्तो धेरै ब्याज त हुँदैन, तर पैसा लक पनि हुँदैन। यो वित्तीय अनुशासनको लागि एउटा एकदमै राम्रो माध्यम हो।
ल, अब पालो आयो अर्को दुई प्रकारका खाताहरूको, जुन चाहिँ लगानी र छोटो समयको लागि पैसा व्यवस्थापन गर्नमा केन्द्रित छन्।
अब कुरा गरौँ म्यादी निक्षेपको, यानि कि फिक्स्ड डिपोजिट। यो चाहिँ बचत खाताभन्दा एक तह माथिको कुरा हो। यहाँ के हुन्छ भने पैसा एक निश्चित समयको लागि लक गरिन्छ, जस्तै 1 वर्ष, 2 वर्ष। र यो धैर्यको बदलामा ब्याङ्कले एकदमै राम्रो आकर्षक ब्याजदर दिन्छ। भन्छन् नि, सब्र का फल मीठा होता है। हो, यो त्यस्तै हो।
अनि चौथो प्रकार हो कल निक्षेप अर कल डिपोजिट। यो चाहिँ चालु र बचत खाताको एउटा एकदमै रोचक मिश्रण हो। यो खास गरी ठूला कम्पनीहरूको लागि हो, जसको खातामा ठूलो रकम हुन्छ, तर त्यो पैसा कहिले चाहिन्छ भन्ने निश्चित हुँदैन। यसमा फाइदा के छ भने उनीहरूले कल गरेको भरमा, मतलब छोटो सूचनामा पैसा झिक्न पनि सक्छन् र त्यसमा केही ब्याज पनि कमाउन सक्छन्।
ल, हामीले चारै प्रकारका निक्षेपबारे त थाहा पायौं, तर यिनीहरू बीचको फरक अझै राम्रोसँग बुझ्न आउनुहोस् सबैलाई एउटै टेबलमा राखेर तुलना गरौँ।
यो तालिकाले सबै कुरालाई छर्लङ्ग पार्छ। यहाँ हेर्नुहोस् त, हरेक खाताको उद्देश्यले नै त्यसको अरू विशेषता जस्तै ब्याजदर र तरलता निर्धारण गर्छ। तरलता भनेको पैसा कति सजिलै झिक्न मिल्छ भन्ने हो। जस्तै चालु निक्षेपको उद्देश्य के हो? कारोबार। त्यसैले तरलता एकदमै उच्च छ, तर ब्याज लगभग शून्य। अनि ठ्याक्कै यसको उल्टो म्यादी निक्षेपको उद्देश्य हो लगानी। त्यसैले तरलता कम छ, पैसा लक हुन्छ, तर ब्याजदर सबैभन्दा धेरै हो। यही सम्बन्ध बुझ्नु नै सबैभन्दा मुख्य कुरा हो।
त्यसो भए यत्रो कुरा गरिसकेपछि फेरि एकपटक मुख्य प्रश्नमा फर्कौं। निक्षेपहरू आखिर किन यति धेरै महत्त्वपूर्ण छन् त?
एकदमै सरल भाषामा भन्नुपर्दा निक्षेप बिना ब्याङ्क हुँदैन। कुरा यति नै हो। हामीले जम्मा गर्ने यिनै साना साना बचत र निक्षेप मिलेर एउटा ठूलो पोखरी बन्छ। अनि ब्याङ्कले त्यही पोखरीको पैसा ऋणको रूपमा घर बनाउन, उद्योग चलाउन र समग्रमा देशको आर्थिक विकास गर्न प्रयोग गर्छ। त्यसैले निक्षेपलाई ब्याङ्किङ प्रणालीको मुटुभन्दा फरक पर्दैन।
अब जाँदा जाँदै एउटा प्रश्न छोडेर जान्छु। हामीले ब्याङ्कमा जम्मा गर्ने त्यो सानो सानो रकमले हाम्रो देशको समग्र अर्थतन्त्रमा कत्रो ठूलो भूमिका खेल्छ होला? एकपटक सोच्नुहोला है त। धन्यवाद।